हेलो सर, नमस्कार।
हजुर सर, नमस्कार।
हजुरको शुभ नाम के होला?
मेरो नाम चाहिँ रमेश खड्का हो।
रमेश खड्का।
हजुर
अहिले चाहिँ अफलाइन राइडरहरू निकै बढिरहेको छ। यसलाई चाहिँ न्यूनीकरण गर्नका लागि चाहिँ तपाईँ सरकारलाई के भन्न चाहनुहुन्छ?
हजुर, यो चाहिँ अब विगत लामो समयदेखि चाहिँ अब यो आफ्नो एरिया भनौँ चोक चोकमा चाहिँ अड्डा जमाएर अफलाइनमा चाहिँ 200 लाग्ने ठाउँमा 400 500 भनेर चाहिँ कस्टमरलाई लाने लुटपाट गर्ने यस्ता घटनाहरू चाहिँ हामीले धेरै सुनिरहेका छौँ विगत लामो समयदेखि।
हो।
अब यसको न्यूनीकरणको लागि चाहिँ अब ट्राफिक प्रहरी अथवा पुलिस जो कोहीले पनि होइन, अब यसो बसिरहेको अवस्थामा अब कुनै पनि कम्पनीमा ऊ रजिस्टर छ छैन उसलाई चेक गरेर यदि छैन भने उसलाई चाहिँ कुनै पनि समयमा राइड गर्न नमिल्ने गरी उसलाई चाहिँ कारवाही गर्नुपर्छ भन्ने मेरो माग हो।
अनि अर्को कुरा चाहिँ प्यासेन्जरहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
प्यासेन्जरहरूलाई नि म के भन्न चाहन्छु भने सकेसम्म तपाईँहरूले अफलाइन राइड कहिले पनि नगर्नु होला। यो चाहिँ हामी सबैको लागि असुरक्षित छ। कुनै पनि समयमा जुनसुकै राइडरले पनि कुनै एरियामा लगेर लुटपाट गर्न सक्छ, भोलि यसको छानबिन गर्नको लागि पनि गाह्रो होला होइन। त्यसैले यस्तो लुटपाटका केसहरू धेरै बढिरहेका छन्। कुनै पनि कस्टमरहरूले चाहिँ अफलाइनमा चाहिँ कहिले पनि नचढ्नु होला, अनलाइन बुकिङ गरेर 5 मिनट वेट गर्नु होला होइन। सकेसम्म अनलाइनमै राइड गर्ने प्रयास गर्नु होला भन्न चाहन्छु। र अनि यो अर्को कुरा चाहिँ के छ भने यो इनड्राइभ चाहिँ चलाउन नपाउने भनेर ट्राफिक प्रहरीले पनि अलिकति चाहिँ हामीले चाहिँ बिचबिचमा पक्र्ने, 2-2 हजारको चिट काट्ने, चौकीमा लाने थुन्ने यस्तो व्यवहारहरू गरिरहेको छ। यदि यो चलाउन मिल्दैन, यो इलिगल हो भने यसलाई टिकटक जसरी टिकटक नेपालमा ब्यान गरिएको छ त्यसरी यो एप्स पनि ब्यान गरियोस् होइन। होइन भने अब हामीले अनलाइनमा राइड गरिरहेको बेलामा पनि यो चलाउन पाएन भनेर हामीलाई बिचमा चाहिँ
भनेपछि तपाईँको सुझाव चाहिँ अनलाइन गरोस्, आफ्नो के अरे घरमा चुलो बलोस् भन्ने तपाईँको सन्देश हो।
हजुर हजुर सबैले अनलाइन गर्नु पऱ्यो, अफलाइनमा नबस्नु, चोक चोकमा अड्डा जमाएर लुटपाट गर्ने काम चाहिँ बन्द गरौँ होइन।
तपाईँलाई यो अहिले राइडर ग्रुप नेपालमा जोडेर चाहिँ तपाईँलाई कस्तो लाग्छ, कस्तो फिल भइरहेछ तपाईँलाई? आजको मिटिङ पनि कस्तो भइरहेछ तपाईँलाई?
अब यसमा यो चाहिँ राइडर ग्रुप चाहिँ एकदम राम्रो छ होइन। जुनसुकै बेला आफूलाई आपद विपद परेको बेलामा चाहिँ यसमा साथ सहयोग मिल्छ होइन। अब यसमा कुनै बेला कुनै समयमा हामीले राइड गर्दै जाँदा सबै मान्छे राम्रा पनि हुन्नन्, सबै नराम्रा पनि हुन्नन् होइन। कतिपय चाहिँ अब लगेर चाहिँ पेमेन्ट नगर्ने, धम्काउने, कुटपिट गर्ने, दादागिरी देखाउने यस्ता यस्ता टाइपका मान्छेहरू पनि हुन्छन्। त्यो अवस्थामा चाहिँ त्यतिखेर आपद विपदको अवस्थामा चाहिँ राइडर ग्रुपले धेरै सहयोग गरेको छ र सहयोग पाइएको पनि छ।
अन्त्यमा राइडर ग्रुप नेपाललाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब राइडर ग्रुप नेपालले चाहिँ यो एकदम राम्रो तरिकाले चाहिँ होइन, यो एकदम धेरै राम्रो काम गरेको छ। म आफै यसमा परेर पनि मैले धेरै साथ सहयोग पाएको छु होइन। आगामी दिनहरूमा पनि यसरी राइडर ग्रुपको चाहिँ यो राम्रो काम चाहिँ यसरी अघि बढ्दै जाओस् होइन, र हाम्रो साथ सपोर्ट चाहिँ सधैँ रहिरहनेछ भन्न चाहन्छु।
ओके, धन्यवाद सर तपाईँलाई।
हुन्छ, हस्।